आज चाहिँ हामी जय साफ र म हाम्रो पुरानो फिल्मको लास्ट सिन होइन जय, लास्ट सिनहरू फाइट हुने ठाउँ चोभारको डाँडा आएको छु। चङ्गा एउटा यहाँ छ बुढा मान्छेले
यता प्रोग्राम हुन्छ नि त दसैँमा।
चङ्गाको कम्पिटिसन।
प्रोग्राम कम्पिटिसन हुन्छ नि माथि।
चोभारको डाँडा गुम्बा। यहाँ चाहिँ पछि नेवारहरूको यो चङ्गा उडाउने कार्यक्रम चाहिँ एकदम कम्पिटिसन हुन्छ र त्यहाँ चाहिँ आज शनिबार परेको हुनाले एकदम भव्य चङ्गाहरू उडाइरहेको छन्। जो चङ्गा कम्पिटिसन भइरहेको छ के हो यो चाहिँ के को लागि? जो यो चाहिँ खास यिनीहरूको पर्व कहिले हुन्छ अरे?
यो चाहिँ हाम्रो विजयदशमीमा, दसैँमा चाहिँ हाम्रो कम्पिटिसन हुन्छ यहाँ हाम्रो।
विशेष गरी नेवारहरूको होइन, सबै समुदायको यहीँ चोभारमै हुन्छ।
होइन, यहाँ सबै यहाँ प्रोग्राम हुन्छ, पुरै प्राइजहरू पनि हुन्छ तपाईँको।
ए त्यही भएर यिनीहरू पुरा ट्रेनिङ गरिरहेकोलाई
यहीँ हुन्छ प्रोग्राम, यहीँ हुने हो चङ्गा चेट, दसैँ चङ्गा चेट।
दसैँ चङ्गा चेटको लागि अहिलेदेखि नै यहाँको स्थानीयहरू चङ्गा कम्पिटिसनमा ट्रेनिङमा लागिरहेको हुन्छ। तपाईँको त ऊ पर होइन त्यो,
यसलाई यसमा परिसक्यो।
त्यसलाई च्याट पार्नु त ल। हजुर च्याट ऊ हजुर हजुर च्याट च्याट यसलाई पर होइन
अघि पछाडि छ है, यहाँ परिसक्यो, यहीँ आइसक्यो।
तपाईँको ऊ ए तपाईँको त यहाँ ए यहाँ बुझेँ, हातले काट्नु न, हातले काट्नु मिल्दैन, काटिदियो चक्क भयो काटिदिनु।
कसको रहेछ? आउने आउनु
ए यताको साथीको हो
ल, त्यहाँ चेट।
धागो सबै चङ्गा चेट भएको धागो होइन त त्यो। हामी चाहिँ अहिले मेन सोफाको डाँडामा आएछौँ। यो धागो के को हो यो खास? आमामै लाइलोनको हुँदो रहेछ त होइन, लाइलोनको। यो त साह्रो काम दिन्छ त पल्छी हेर्नु हामी त। आया हामी हजुर कुन फिल्मको सुटिङ भइरहेछ?
यो त म्युजिक भिडियो होला नि।
यो चाहिँ चोभार गुम्बा भनिन्छ। यो ठुलो रहेछ नि। फिल्म सुटिङ पनि भइरहेको छ, तर यो गीतले फेरि कपिराइट हानिदिइहाल्छ कि त। यो चोभारबाट काठमाडौँमा चाहिँ जमेको पानीलाई चोभारबाट काटेर निकासा दिने के भन्ने उहाँलाई?
मञ्जुश्री, मञ्जुश्री नामै मञ्जुश्री हो।
मञ्जुश्री, मञ्जुश्री
मञ्जुश्री अब त्यति बेलाको भगवान्।
भगवान् है।
त्यो हात्तीपाइले सोर्ट, यता व्हाइट हाउस, व्हाइट हाउस, अनि त्यो माथिको ठुलो डाँडा भनेको चम्पादेवी, अनि उता त्यो उतो केबल कार देखिरहेको त्यो हाम्रो के अरे
त्यहाँ पनि हात्ती सिमेन्ट है। ऊ त सेतो भनेर देखेको अगाडि छ हो त्यो टप चन्द्रगिरीको
चन्द्रगिरी केबल कार ऊ देखिरहनु भएको छ नि हिँडिरहेको त्यहाँ भयो। उता चन्द्रगिरी, यतापट्टि भस्मेश्वर डाँडा, यतापट्टि किर्तिपुर, उता साइडमा किर्तिपुर।
है।
अब यो माथि हाम्रो त ऊ भइहाल्यो
यता भइगयो यो हाम्रो चोभार गुम्बा भइगयो उहाँ।
चोभार गुम्बा, ठुलो गुम्बा पो त्यो।
यो सबै सरकारी जग्गा हो नि त है। त्यही पनि उता त त्यो अतिक्रमण गर्न आँटेको मकैहरू रोपिरहेको छ त एक दुईवटा ठाउँमा।
यहाँ चाहिँ पहिला चाहिँ अब होइन जति गरेर पनि केही पनि हुँदैन त। यहाँ चाहिँ पहिला ढुङ्गा फुटाइन्थ्यो, ढुङ्गाहरू बमले ब्लास्ट गरेर अहिले त्यो यत्रो खाल्डो भयो।
यहाँ ढुङ्गै ब्लास्ट गर्थ्यो। सँग चाहिँ
चङ्गा रमाइलो भेट।
अरे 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 आमा, ला कहाँ गयो?
ल
ला कसको च्याट गरिदियो? कसको? चोभार डाँडामा यत्तिकै यसरी तितेपातीहरू देख्न सकिन्छन्। यो तितेपातीहरू छ नि ज्वाइँ, यो तितेपातीहरू भएको ठाउँहरूमा हाम्रो राज्यहरू हुनसक्छ, हुनु थियो हाम्रो इतिहास। प्रायः जस्तो तितेपाती छरेर चाहिँ हाम्रो पुर्खाले हिँड्थ्यो अरे क्या।
उपिल्यान्ड हुने यो दाइ, उपिल्यान्ड
एउटा कहानी। हजुर, ओपी ल्यान्ड त्यो ऊ हाउसिङ।
उपिल्यान्ड गेम खेल्ने हौ।
र फेरि हाम्रो आन्टीको चटपटे पसल। अब कस्तो बनाउनु भयो त आन्टी, हेरौँ है त तपाईँको चटपटे कस्तो छ। 4-5 हजार इन्कम हुन्छ आन्टी? हुँदैन?
4-5 हजार कहाँ, 1500 2000 चाहिँ होला।
हुँदैन।
1500 2000 मात्रै हुन्छ?
आज चाहिँ नि 1500 2000 हुन्छ, उहाँको बोली पुग्छ आज शनिबार चाहिँ।
ए अँ,
अनि अरू बार चाहिँ त्यही 200 300 400 त्यति हो।
ल ल आन्टी, है कस्तो रहेछ हेरौँ।
ल कस्तो छ ल खानु ल। अनि हाम्रो नि 50को होइन, पिरो कति खानु बाबु?
मिठो रहेछ तर है छोडिदिँदो रहेछ छोरी है। त्यो दुइटा परिरहेको छैन अझै पनि।
कालो र त्यो उयो
त्यो कुन काटिन्छ है त, कतिमा छुटेर छ हौ मामा।
उ छ नि दिदी मसला
मसला यही हाल,
ए धन्नै झऱ्यो यार।
मसला के हालेको?
अब जाउँ है।
अब सामान लिएर जानुपर्छ है।
ल गाइज, आज चोभारको लोकेसनहरूको तपाईँलाई केही झलकहरू देखाएँ, कस्तो लाग्यो? लाइक एन्ड सब्सक्राइब गरिदिनु नभुल्नु होला। अस्ति यहाँ एसीका तामाङ आएर यो पार्किङहरूको विषयमा कुरा उठाएको थियो नि होइन जय? है यो पार्किङ कि त अलिक राम्रो सेवा सुविधा दिनु पऱ्यो यार, 50-50 दिँदो रहेछ गाडीको। अघि भन्नको म यसो कुरा उठाउँदै नि। मञ्जुश्री पार्क, त्यहाँ माथि मञ्जुश्रीको स्तूप पनि छ। उहाँ बहिनीहरू भाइहरू इन्जोय गरिराख्नु भएको छ। यो चाहिँ मञ्जुश्रीले काटेको भन्ने एउटा भ्यालीको चाहिँ पानी कटाएको भन्ने एउटा पौराणिक ऐतिहासिक एउटा विश्वास छ। यहाँबाट चाहिँ यसरी चोभारको गल्ली भन्छ यसलाई, चोभारबाट चाहिँ यसरी काटेर यहाँबाट मञ्जुश्रीले काटेर निकालेको भन्ने अहिलेसम्म इतिहासकारहरूले भनिरहेको सुन्नु पाइन्छ, हामीले पनि पढेकै हो। है साथीहरू, चोभारको भिजिट कस्तो लाग्यो आज? जो हिसाबसँग आज यसो चोभारको फ्रेस हुनुको लागि घुम्न आएको थिएँ, त्यही मौका पारेर तपाईँहरूलाई एउटा सानो भिडियो बनाएर पस्केको छु। कस्तो लाग्छ भिडियोहरू लाइक एन्ड सब्सक्राइब गरिदिनु नभुल्नुहोला। हस् त, नमस्कार, जय शान्ति।